टुनी खेलमा सबै जनता मिलेर झुन्या पनि हुन्छ,
ए टुडी खेलमा लगेरै झुन्ड्याउनु पर्छ गद्दार नेताहरूलाई।
झुन्या पनि हुन्छ। हो,
ए पार्टी पनि सही छैन, नेता पनि सही छैन भन्नुभयो। अब त्यो पार्टी र सही नभएको नेता पनि सही नभएको नेताहरू फेरि चुनावमा तपाईँको आउँछु र फेरि अर्को 5 वर्ष देश लुट्छु, जनताको रगत पसिना चुस्छु भन्दैछन्। त्यस्ता नेतालाई अब के गर्ने?
अब विचार पुर्याएर भोट दिने, चिनेर भोट दिने, सच्चा को छ होइन, विशेष गरी हो भने अहिले युथहरूलाई दिने। युवकहरूले चाहिँ नि तातेका छन्, उनीहरूले चान्स पाएका छैनन् देशको लागि केही गर्नको लागि होइन। त्यसपछि बनाउन सकिन्छ, हामी सबैजना मिलेर गर्न सकिन्छ। तर के गर्नु, जनताको आवाज नेताहरूले सुन्दै सुन्दैन, आफ्नो मोनोपोली छ अनि के गर्नु?
अब जनता र देशको कुनै पनि आवाज नसुन्ने नेतालाई जनताले घरमा आएपछि ढोग्ने वा उसलाई भगवान मानेर पूजा गर्ने के गर्ने?
हजुर, अब यस्तो हुन्छ हेर्नुहोस्, अब बाहिर चाहिँ नि स्वतन्त्र रूपले हामीले चाहिँ नि मुखले नराम्रो समय शब्द बोलेर भन्दा पनि आफ्नो भित्री आवाजले चाहिँ हामीले देशको लागि केही गर्नुपर्छ।
गर्नु गरे छैन।
गरेछ।
यो गरे छैन भन्न पनि हामीले अप्ठ्यारो मानेर भयो त। सवाल देश छ, हामी चुप लागेर बस्यो भने देश बेच्छ नेताहरूले। अनि समाजमा देशमा सबैमा राम्रो होस् भन्ने, शान्ति होस् भन्ने हुन्छ।
शान्ति होस्,
ती ठाउँ पवित्र ठाउँमा उयो तपाईँहरूको आश्रम रहेछ बागमती खोला तिरमा, तर यो गन्धले त नाक पाक्न लाग्यो नि,
अब त्यो त सवालै पऱ्यो, एउटा फाइदा एउटा बेफाइदा त भइहाल्छ।
के गर्ने त्यो?
ओहो, खोइ कसलाई जिताउने हो अब? को अब युवाहरू उठ्नु पर्यो के, यो बुढाबुढीहरूलाई सबै पार लगाउनु पर्यो, सबै उठ्नु पर्यो, राम्रो राम्रो काम गर्ने
युवाहरू उठ्नु पर्यो।
राम्रो युवा उठ्नु पर्यो त्यो पनि।
युवाहरू।
अब गगन थापा उठ्यो त्यही हो, हो कि होइन?
ए गगन थापाले के गर्यो रे?
खोइ त झन् चाहिने त्यस्तो युएनसिआरले के के गर्नु, युवा त युवा होइन उहाँ त, अनि खोइ त त्यही हो।
ए गगन थापा युवा हो, तर गगन थापा पनि त्यही हो।
तपाईँ भन्न सक्नुहुन्न।
सर अभियन्ता म आफूलाई भन्नै चाहन्न।
सुन, किनभने सुन्नुहोस् न, तपाईँलाई भन्छु, मेरो कुरा लिनुहोस् न।
हजुर हस् हस् हजुर
हामीले आजसम्म हामी कुनै सरकारी कर्मचारी पनि होइन, अधिकार सम्पन्न बागमतीसँग पनि हाम्रो केही सरोकार होइन।
हजुर।
शनिबारको दिनमा हामी आउँछौँ है, आइसकेपछि चाहिँ त हामी सरसफाइ गरेर जान्छौँ।
राष्ट्रिय झन्डा बोकेर कुनै पार्टी चुज गरिन, मलाई नेपाली जनताले म स्वतन्त्र नेपालीलाई जिताउनु पर्छ भनेर आँट गरेँ भने
मेरो मुटुमा राष्ट्रिय झन्डा बाहेक अरू कुनै पनि दलसँग मेरो सरोकार छैन। ठिक बहिष्कार भन्ने कुरा
जुत्ताको माला तपाईँ कालो मोसो भन्छन् मान्छेले, त्यो जनताको अधिकारको कुरो छ। एउटा तपाईँको आयुक्तलाई अदालतमा गएर कालो मोसो दलिन्छ यो देशमा, उसले न्याय पाउँछ भने तपाईँ त जनता हो नि।
न्याय नै छैन भनेको न्याय कता छ?
अब एकाध दुई छुटेको होला, हुनुपर्ने हो।
हुनुपर्ने हो कि होइन?
त्यही कुरालाई मैले हजुरकै कुरालाई जोड्न खोजेको के भनेदेखि
अनि देश विकास चाहिँ हजुरको राजनीतिबाट हुन्छ क्या, धार्मिक कामको आफ्नो पाटो छ।
बुझेँ, मैले धार्मिक कुरा गरेको होइन, रूपान्तरण, समाजलाई रूपान्तरण गरेर राजनीतिमा त्यस्तो सेक्टर नैतिकवान मान्छेहरूलाई पुर्याउने काममा हामी एउटा अन्न सेवाबाट त्यो मान्छेलाई रूपान्तरण गरेर त्यो ठाउँमा त्यस्तो मान्छे जाओस् भन्ने हाम्रो ध्येय भन्नु खोजेको।
ए तपाईँहरूको सहयोग हुन्छ भन्नुहोस्। अनि जागिर पनि दिँदैन, व्यापार व्यवसाय पनि राम्रो गरिदिँदैन नेताहरूले है।
दिँदैन
46 सालदेखि अहिलेसम्म पटक पटक त्यस्तै नेताहरूलाई फेरि जिताउनु भयो तपाईँहरूले।
ओहो, खोइ कसलाई जिताउने हो अब? को अब युवाहरू उठ्नु पर्यो के, यो बुढाबुढीहरूलाई सबै पार लगाउनु पर्यो, सबै उठ्नु पर्यो, राम्रो राम्रो काम गर्ने
युवाहरू उठ्नु पर्यो।
राम्रो युवा उठ्नु पर्यो त्यो पनि।
युवाहरू।
अब गगन थापा उठ्यो त्यही हो, हो कि होइन?
ए गगन थापाले के गर्यो रे?
खोइ त झन् चाहिने त्यस्तो युएनसिआरले के के गर्नु, युवा त युवा होइन उहाँ त, अनि खोइ त त्यही हो।
ए गगन थापा युवा हो, तर गगन थापा पनि त्यही हो। नमस्कार, यो बाटो हिँड्दै थिएँ, यहाँ विभिन्न समाजका प्रबुद्ध व्यक्तिहरू, अग्रज व्यक्तिहरूको उपस्थित देखियो र यो धुम्रपान तथा मदिरा निषेधित क्षेत्र र के भगवानमा आस्था राख्ने साईबाबा आश्रम जस्तो लाग्यो मलाई। र अग्रज व्यक्तिहरूको उपस्थित देखेपछि पक्कै पनि समाजमा हरेक क्षेत्र, गाउँ टोल, समाज, हरेक व्यक्तिहरूको उहाँहरूको धारणा लिने र उहाँ मार्फत समाजलाई एउटा सन्देश दिने र देशमा प्रजातन्त्रपछि राजनीतिक दल पार्टीले राम्रो गरेर गर्ने यी सबै प्रश्नहरू र उहाँहरूको आवाज के छ त्यो बुझ्नलाई यहाँ कार्यक्रम लिन मन लाग्यो र सदाझै आज फेरि यो कार्यक्रम लिएर आएको छु। साथमा रहनुहोला, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला, किनभने सवाल देशको छ। कुनै पनि तब्का तब्काको कुनै पनि ठाउँको म्यासेज तपाईँहरूलाई दिने यो कार्यक्रम अन्तर्गत हामी यहाँ छौँ, हामी स्वागत गर्छौँ। हजुर नमस्कार,
साईराम,
जय साईराम।
साईराम,
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
आराम।
के रे भक्तिभावमा लाग्दाखेरि आत्मा सन्तुष्ट हुने, भगवान देखिने होइन? अनि समाजमा देशमा सबैमा राम्रो होस् भन्ने, शान्ति होस् भन्ने हुन्छ।
शान्ति होस्, त्यही हो।
सबैको।
यति ठाउँ पवित्र ठाउँमा उयो तपाईँहरूको आश्रम रहेछ बागमती खोला तिरमा, तर यो गन्धले त नाक पाक्न लाग्यो नि।
अब त्यो त सहनै
के गर्ने त्यो
अब जे पनि एउटा फाइदा एउटा बेफाइदा त भइहाल्छ नि त।
पर्यो, के गर्नु,
यो कसले यो फोहोर बनाउनमा दोषी को होला नि त?
हामी नै हो, हामी नै हो, जनतै हो।
जनताहरू नै हो।
जनताले फोहोर बनाए।
यसरी खोलामा त फाल्नु हुँदैन नि त फोहोर,
यस्तो खोला, पवित्र खोला बागमती खोला, यो पवित्र किनारमा बसेर यत्रो पवित्र कर्म गरिराख्दाखेरि त्यो फोहोर फाल्ने जनतालाई त भगवान्ले पनि माफ गर्दैनन् नि, है?
त्यही त माफ गर्दैन, किनभने गङ्गा मा हो नि त, गङ्गा माले पो सहनुहुन्छ त।
गङ्गामा हो।
आखिर त्यो त फोहोर भएपछि आफैले भोग्नु।
चुनाव, तपाईँहरू चुनाव आयो भने भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न?
भोट हाल्नै पर्छ नि।
भोट त हाल्ने हो, कसलाई हाल्ने, को छ र गतिलो
हाल्नुहुन्छ। यो
राम्रो राम्रो मान्छे
नेतै छैन
देशमा राजनीतिक पार्टी र नेताले राम्रो काम गरेको छ कि छैन?
कोही, अहिलेसम्म त कोही देखेको छैन राम्रो काम गर्ने त।
अहिले अहिलेसम्म
खाने पानी त दिए छैन, त्यो पैसा तिरेर बस्यो है,
हजुर, के
पानीमा
खाने पानी त दिए छैन, छैन, धारा छ पानी छैन, पानी छैन।
खानेपानी पनि दिएको छैन, धारा छ पानी छैन, अनि छोराछोरीलाई पढायो, नेपालमा रोजगारी छैन, विदेशै पठाउनु पर्यो।
अनि
कसको छोराछोरी विदेश पठाउनु भएको छ?
हाम्रो सबैको
यो सबैको छोराछोरी विदेश छ।
हाम्रो छैन।
ल भन्नुहोस्। अनि जागिर पनि दिँदैन, व्यापार व्यवसाय पनि राम्रो गरिदिँदैन नेताहरूले, है?
दिँदैन, जागिर दिँदैन, गर्दैन।
46 सालदेखि अहिलेसम्म पटक पटक त्यस्तै नेताहरूलाई फेरि जिताउनु भयो तपाईँहरूले।
ओहो, खोइ कसलाई जिताउने हो अब? को अब युवाहरू उठ्नु पर्यो के, यो बुढाबुढीहरूलाई सबै पार लगाउनु पर्यो, सबै उठ्नु पर्यो, राम्रो राम्रो काम गर्ने
युवाहरू उठ्नु पर्यो।
राम्रो युवा उठ्नु पर्यो त्यो पनि।
युवाहरू।
अब गगन थापा उठ्यो त्यही हो, हो कि होइन?
र ए गगन थापाले के गर्यो रे?
खोइ त झन् चाहिने त्यस्तो युएनसिआरले के के गफ गरौँ, युवा त युवा होइन
झन्
ए गगन थापा युवा हो, तर गगन थापा पनि त्यही हो।
उहाँ त। अनि खोइ त त्यही हो,
एमसिसी पास गरेर के गर्यो
गरेन, केही गरेन,
के गर्ने, के गर्ने, झन् उसले खत्तम पार्यो।
र झन् खत्तम पारो गगन थापाले।
बिगार्यो।
खत्तम पारे, झन् खत्तम पारे त्यसले।
हजुर, अब के गर्ने त आमा? अब त्यो पटक पटक अब कसलाई कसरी चिन्ने राम्रो मान्छे?
खै अब
खोइ सबैजना पदमा पुगेपछि त्यस्तै हुने हो कि खोइ के हो, काम गर्नेलाई नि गर्न नदिने हो कि,
त्यही त, कहिले चाहिँ नि
यिनीहरूलाई
राम्रो काम गर्नेलाई पनि गर्न खुट्टा तान्छ नि पछाडिबाट, त्यही होला के,
गर्छु गर्छु
कहीँ तपाईँको पार्टीहरूले राम्रो काम गर्न नदिएको हो कि क्या हो, कि विदेशी शक्तिले नदिएको हो कि क्या हो?
खोइ त्यस्तै होला। विदेश शक्तिले नि नदिएको नि हुनसक्छ।
अब स्थानीय चुनाव आउँदैछ, तपाईँहरूका भोट माग्ने बेला आउन लाग्यो नेताहरू,
खोइ अब हामी झन् पुच्छरमा छौँ, हामीलाई त त्यो वडा अध्यक्षहरूले गर्दैन, हामी त पुलको पछाडि पुगेको छ, हामीले न भोट माग्न आउँछ, भोट माग्न नै आउँदैन हामी यहाँ त।
अनि भोट माग्ने बेलामा गन्छन्। अब तपाईँहरूका भोट माग्न आउँदैन।
हाम्रा 8-9 वटा भोट त त्यत्तिकै
भोट माग्दाखेरि कति राम्रोसँग आउँछ, ओहो नमस्कार नमस्कार, कति मान्छे आउँछ कति मान्छे आउँछ, ओ यति हो मनै पगालिदिन्छ।
अनि सुन्नु न, अनि त्यस्तै राम्रोलाई, त्यस्तै खराब मान्छेलाई जिताउने कि राम्रो मान्छेलाई जिताउने आउने चुनाव?
राम्रोलाई अब राम्रो, अब नयाँ हेर्छु राम्रो होइन, को
मान्छेलाई जिताउने नि, को छ राम्रो, खोइ अब नयाँ को आउँछ
हजुर,
आउँछ
फेरि कसो हुन्छ भने भित्र जाँदाखेरि केमा राख्ने केमा राख्ने हुन्छ, अल्मल्ल पर्छ भन्नै सक्दैन भने यस्तो हुन्छ।
त्यो अलमल गर्नु भएन नि।
अब अलमल गर्नु हुँदैन, हाम्रालाई होइन राम्रालाई जिताउनु पर्यो।
राम्रोलाई आफ्नो हेर्नु हुँदैन,
अनि ती गद्दार नेताहरूलाई खबरदारी गर्नु पर्यो, सामाजिक बहिष्कार गर्नु पर्यो,
खबरदारी गर्नु पर्यो। अब यो बुढाहरूलाई चाहिँ अब बुढाहरू सबैजना पाहा लगाउने, आराम लिनु पर्यो बुढाहरूले,
आराम दिने। अब
आराम लिनु पर्यो।
बुढाबुढीहरू। अब युवा नेता राम्रो राम्रो नेताहरूलाई युवाहरूलाई जिताउनु पर्यो, अब उठ्नु पर्यो।
देशभरिको जनतालाई अलिकति यताउनु, देशभरिको जनतालाई के सन्देश दिनुहुन्छ?
देशभरिको जनतालाई अब चाहिँ जथाभावी भोट नदिनु होला, राम्रो काम गर्नेहरूलाई छानेर भोट दिनु होला भन्न चाहन्छु। अब कति सहेर बस्ने त हामी नेपाली जनताहरू।
अनि ती गद्दार नेताहरूलाई चाहिँ अब तपाईँको समाजमा आयो भने प्रश्न सोध्नु होला, तैँले के काम गरिस् भनेर भनेर, होइन?
ए प्रश्न त सोध्ने हो, त्यही त सोध्छु, सोध्ने आयो भने त।
नभए त महाकाली बेच्यो, तपाईँको कोशी
अनि
सबै बेच्यो, अब के गर्ने?
बेच्यो, गण्डक बेच्यो, भयभरको सबै कुरो बेचिसक्यो, मठ मन्दिरहरूको संरक्षण गरेन, तपाईँको यहीँबाट पनि तपाईँहरूलाई हटाउनलाई कति पहल गर्यो, होइन?
यहाँ पनि कति गर्यो, त्यही भगवान्को कृपाले बच्यो, कृपाले बच्यो, त्यही हो।
भगवान्को कृपाले बच्यो। यो गद्दारहरूलाई फेरि जिताउनु भने यिनीहरूले यसपालि भएन अर्को साल फेरि भत्काउन आउँछन्।
म एउटा सानो कुरो भन्छु है।
अनि
हजुर
अब आउने नेताहरूले चाहिँ नि आत्मा साक्षी राखेर, परमात्मालाई साक्षी राखेर आफ्नो मातृभूमिलाई यस्तो किसिमको चाहिँ नि उदाहरणीय बन्नु पर्छ उहाँहरूले कि जनताहरू सब रोइरहेका छन् उहाँहरूको नीतिले गर्दाखेरि। उहाँको जुन आत्मसाक्षी नै छैन अहिलेसम्म, खालि एकदम स्वार्थ भावना मात्रै छ। देशप्रेमी भने कुनै पनि नेतामा छैन, कुनै पनि पार्टीमा पनि छैन।
हजुर,
तर त्यस्तो नेतालाई जन्म दिउन् परमात्माले, उहाँसँग जोडिनुपर्छ। आज साईको उद्यानबाट म बोल्दैछु, साईलाई चाहिँ नि आत्मसाक्षी राखेर भन्दैछु, अब जन्मेला पक्कै पनि यो सच्चा नेता चाहिँ जन्मेला जस्तो जन्मिँदैछ होला।
जन्मिँदैछ, जन्मिँदैछ।
हजुर।
तपाईँसँग नेताहरूले पार्टी पनि सही छैन, नेता पनि सही छैन भन्नुभयो।
अब त्यो पार्टी र सही नभएको नेता पनि सही नभएको नेताहरू फेरि चुनावमा तपाईँको आउँछु र फेरि अर्को 5 वर्ष देश लुट्छु, जनताको रगत पसिना चुस्छु भन्दैछन्। त्यस्ता नेतालाई अब के गर्ने?
अब विचार पुर्याएर भोट दिने, चिनेर भोट दिने, सच्चा को छ होइन, विशेष गरी हो भने अहिले युथहरूलाई दिने। न यही युवकहरूले चाहिँ नि तातेका छन्, उनीहरूले चान्स पाएका छैनन् देशको लागि केही गर्नको लागि होइन। त्यसपछि उनीहरूले चान्स दिने हो, उनीहरूलाई नै गर्ने हो। बुढा अब दिमागै खुस्किसक्यो, अब सोच्ने छैन, दिन रातभरि निन्द्रा पर्दैन, धेरै एज भइसकेकोले कसरी देश हाँक्ने होइन। युवा नेताले चाहिँ
अब युवा भनाउँदा पनि गगन थापाले त एमसिसी मार्फत देशै बेच्न सके त।
होइन। अब मैले एमसिसीको बारेमा भन्नुपर्दाखेरि सबै अब डिटेल्समा चाहिँ मैले बुझ्न सकेको छैन होइन। अब त्यो एमसिसी बारेमा धेरै राम्रो जान्न पाएको भए म अहिले यहाँ केही न केही कुरा भन्थेँ होला
होइन, मागेर पनि देश बन्छ त, नेपालको स्रोत साधन पो प्रयोग गर्नु पर्यो त। आज अमेरिकासँग 60 अरब मागे रे, भोलि भारतसँग माग्ने रे, पर्सि चिनसँग माग्ने रे, अरूसँगै माग्ने भए त्यो नेता किन हुनु पर्यो गगन थापा, होइन र?
होइन। माग्नै पर्दैन थियो, हाम्रै स्वदेशमै सबै थोक छ, यसलाई नै युटिलाइज गर्न नसकेको हिसाबले आज हाम्रो नेपाल चाहिँ यस्तो भएको हो। यही देशलाई चाहिँ नि हामीले चाहिँ स्वर्ग बनाउन सकिन्छ, हामी सबैजना मिलेर गर्न सकिन्छ। तर के गर्नु, जनताको आवाज नेताहरूले सुन्दै सुन्दैन, आफ्नो मोनोपोली छ, ऊ छ, अनि के गर्ने?
अब जनता र देशको कुनै पनि आवाज नसुन्ने नेतालाई जनताले घरमा आएपछि ढोग्ने वा उसलाई भगवान मानेर पूजा गर्ने के गर्ने?
हजुर, अब यस्तो हुन्छ हेर्नुहोस्, अब बाहिर चाहिँ नि स्वतन्त्र रूपले हामीले चाहिँ नि मुखले नराम्रो समय शब्द बोलेर भन्दा पनि आफ्नो भित्री आवाजले चाहिँ हामीले देशको लागि केही गर्नुपर्छ होइन।
गर्नुपर्छ। तिनीहरूलाई एक किसिमले कारबाही नै गर्नुपर्छ। अघि त एकजना दिदीहरूले टुडी खेलमा के भन्दै हुनुहुन्थ्यो नि,
टुनी खेलमा सबै जनता मिलेर झुन्या पनि हुन्छ,
ए टुडी खेलमा लगेरै झुन्ड्याउनुपर्छ गद्दार नेताहरूलाई, किनभने उनीहरू यो देशको नागरिक रहेनन्, किनकि नेपाल आमा र जनता बेचे यिनीहरूले।
झुन्या पनि हुन्छ। हो, पाप लाग्दैन। उनीहरूले रुवाएको जनता र नेपाल आमालाई रुवायो।
एक दिन त अवश्य रुनुपर्छ, उनीहरूको आत्माले शान्त पाउँदैन।
हजुर,
उनीहरूले जति उनीहरूको सम्पत्ति छ नि, तै पनि तिनीहरूको मनमा कहिले शान्त चाहिँ हुँदैन के।
थाहा छ नि
हुँदैन, जनता जाग्नुपर्छ।
त्यो जनतालाई रुवाएको कहिले राम्रो।
अब आउने चुनावमा हाम्रालाई होइन राम्रालाई जिताउने।
राम्रोलाई दिँदा आफ्नो हेर्नु।
हस् हस्, ल आशीर्वाद दिनु ल यहाँ। जय साईराम, जय साईराम। हस्। यो दुर्गन्ध यहाँ हामी ध्यान गर्छौँ, सबै गर्छौँ, तर यो दुर्गन्ध नाकले सुँघ्ने हो नि, नाक बन्द गऱ्यो भने त हामी मर्छौँ। यसको लागि दोषी जनता मात्रै हुन्, नेता होइनन्, शासक होइनन्।
अब नेताको विषयमा हामीले कुरा गर्नु व्यर्थ छ है।
हजुर।
आजको बेलाको नेताहरूको कुरा गर्न लाग्यो भने धेरै लन तन सुरु हुन्छ। त्यस कारणले यतिले नै म भन्छु। र सफाइको अभियान के छ भने बागमती सफाइ अभियान भनेको सामाजिक अभियन्ताले सुरु गरेको 70 साल जेठ 5 गते सुरु गरेको हो र कुनै बागमती सभ्यताले अथवा कुनै सरकारको सोच होइन, हामी जस्तै अभियन्ताहरूको सोच। र
ए बागमती सफाई सोच गर्नेसँग मेरो पनि धेरै प्रश्नहरू छन्।
हजुर
त्यहाँ मलाई लाग्छ कति अरब खर्च भएको कुरा छ अहिलेसम्म, भन्नु त?
सही भन्नुभयो तपाईँले। अहिलेसम्म चाहिँ मतलब के छ भने
त्यो पैसा खर्च गराउनलाई एकातिर फोहोर गराउनेलाई परिचालन गर्ने र त्यो सरसफाइ गरेको बहानामा नेपालको तपाईँको सम्पत्ति, जनताको सम्पत्ति दोहन गरिरहेछन् यो सरसफाइ अभियानले।
हजुर हजुर
म यो प्रमाणसहित तपाईँहरूलाई भनिदिन सक्छु।
तपाईँले त्यो भन्नु होइन, म आफै भन्छु 12-15 अरब खर्च भयो अरे है।
15 अरब रिजल्ट के छ? रिजल्ट
सुन्न, 12-15 अरब खर्च भयो। यदि बागमती सफाइलाई चाहिँ जुन किसिमको यो अभियान सुरु नगरेको भए करिब करिब 30,000देखि 35,000 मेट्रिक टन यहाँबाट फोहोर उठेको छ। हरेक शनिबारहरू बिना आफ्नो खल्तीबाट राखेर त्यो बागमती सभ्यतासँग यसको कुनै सरोकार छैन। म पनि एउटा अभियन्ता हो, म पनि 70 साल जेठ 5 गतेबाट सुरु गरेको मान्छे हुँ।
हजुर,
यदि
हजुरको एउटा कुरो सुन्नु न, 15 अरब रुपियाँ खर्च गरेको भए त यो पानीलाई साइडबाट व्यवस्थापन गरेर मजाले तपाईँको नाला बनाएर यो फोहोरको छुट्टै पानी, पानीको छुट्टै फोहोर सबै व्यवस्थापन भएर यो गनाउनु त के, यहाँबाट यहाँ नुहाउन मिल्ने, यो पानी खान मिल्ने बनाउन सकिन्थ्यो 15 अरबमा।
हुन्थ्यो होला, तर तपाईँको के छ भने दोहन
अभियन्ताको काम के हो भने, नेताको काम के हो भने सेवा हो र कसरी विकास लाने भन्ने कुराहरू हुन्।
होइन,
यहाँ दुईटै नाम बदनाम भयो देशमा, अभियन्ता पनि नेता पनि।
सुन्नु न, होइन अभियन्तालाई तपाईँ भन्न सक्नुहुन्न।
सर, अभियन्ता म आफूलाई भन्नै चाहन्न।
सुन, किनभने सुन्नुहोस् न, तपाईँलाई भन्छु, मेरो कुरा लिनुहोस् न।
हजुर, हस् हस् हजुर
हामीले आजसम्म हामी कुनै सरकारी कर्मचारी पनि होइन, अधिकार सम्पन्न बागमतीसँग पनि हाम्रो केही सरोकार होइन।
हजुर।
शनिबारको दिनमा हामी आउँछौँ है, आइसकेपछि चाहिँ त हामी सरसफाइ गरेर जान्छौँ। हामी 2 घन्टा सरसफाइ गरेर हामी जान्छौँ।
तपाईँको फरक अनुभव यहाँ धेरै छन् त्यस्ता।
भनेपछि
सरकारी दोहन गरेर तपाईँको खर्च गर्ने पनि धेरै छन् के?
त्यसमा हामी आफ्नो खल्तीमाबाट राखेर हामीले गरेका राखेर भनेपछि त्यस कारणले
ए हजुरहरू आफ्नो खल्तीबाट स्वविवेकले आफ्नो परिश्रम खर्च गरेर सरसफाइमा हुनुहुन्छ।
जति पनि अभियानमा छन्
सरकार र तपाईँको यो बागमती सरसफाइ व्यवस्थापनले केही सहयोग गर्यो?
केही पनि हामी पैसा पनि लिँदैनौँ। तपाईँले चाहिने मतलब के छ भने आइकन सफा गर्न आउनुहोस् हामी भन्छौँ। त्यस कारणले तपाईँले यो अधिकार सम्पन्न बागमतीसँग हाम्रो कुनै सरोकार छैन। तर के छ भने सफाइ अभियान हाम्रो कारणले गर्दाखेरि उनीहरूलाई खबरदारी गर्न आएको हामीहरू। तर
आगामी दिनमा ल यो नगनाउने बनाउनलाई हजुर त लामो 70 सालदेखि हुनुहुँदो रहेछ, के गर्दा राम्रो होला? केही त अनुभव भयो होला नि।
होइन, सबभन्दा ठुलो कुरा धन निकास हुनु पर्यो है। जुन किसिमको
यसको चर्चा त भएको थियो त पहिले नै।
पारदर्शी किसिमले खर्च गर्नु पर्यो सरकारले, तर पारदर्शी छैनन् होइन।
हजुर हजुर,
भनिसकेपछि यो जुन चाहिने मतलब चाहिँ 8 वर्ष मैले तपाईँलाई भने नि 30,000देखि 35,000 मेट्रिक टन यदि ननिकालेको भए आज तपाईँ पाटन जानु पऱ्यो, तपाईँ पुलबाट जानु पर्दैन थियो, यहीँबाट हिँडेर जान्थ्यो होला है।
ए त्यो चाहिँ राम्रो भयो।
त्यो भनेपछि यो चिजलाई अभियानले अब उनीहरू चाहिँ हाम्रो अभियान भनिरहेछन्, जो कि तपाईँको 12-15 अरब कुरा गर्नेहरू।
ए ठिक छ, अब यो कुरोलाई हामी यहीँ राखौँ। यो सकेसम्म यसमा यहाँको पवित्र कार्यमा हाम्रो सहकार्य हुनेछ, हाम्रो यो वीर गोर्खाली अनलाइन परिवारको सहकार्य हुनेछ।
हजुर,
हामी प्रतिबद्धता जाहेर गर्छौँ। हामी तपाईँलाई अब यसको लागि दोषी के जनता मात्रै हुन् वा प्रजातन्त्रपछि राजनीतिक दल र सत्तारूढ शक्तिमा रहेका नेताहरू हुन्?
होइन तपाईँ के छ भने नि हामी जब कहाँ कहाँबाट आइकन सफाइ गर्न यहाँ आउँछौँ भने टोलवासीहरू झ्यालमा बसेर सफाइको कुरा गर्छ। भनेपछि झ्यालमा बसेर सफाइ त हुने होइन। तपाईँहरू किन आउनुभयो, हामी पनि सहयोगी हातमा चाहिँ आएको छैन,
जनता जगाउनलाई सरकार पनि चुक्यो, हामी पनि चुक्यौँ।
हामी त घर दैलो गर्छौँ, तिमीहरू आऊ भन्दाखेरि पनि तपाईँको मतलब छैन।
तर एउटा कुरा हजुरलाई भने, यो वीर गोर्खाली टेलिभिजन परिवारले विगत 1.5 महिनादेखि जुन काम गरेछ जनतामा गएर जगाउने, कुनै पनि जनता नआएका छैनन्, आएर हामीभन्दा बढी कर्तव्यशील भएर हामीलाई सघाएका छन्।
सही कुरा हो
अहिले हजुरले पनि सघाउनु भएकै हो, किनकि सत्य यथार्थ कुरा बोल्नुभयो नि,
होइन? यथार्थ तपाईँले यसमा छ नि, मैले तपाईँलाई भनेकोमा 1% पनि कुनै लुकाएर कुरा गरेको छैन।
लुकाएको छैन। अब नलुकाइकन एउटा कुरा भनिदिनु, यो देशलाई आराम छ कि छैन?
भन्नुहोस्, रोगी ग्रस्त भएपछि क्यान्सर लागिसकेको छ, यसलाई कुन आधारले चाहिँ अब यो बन्छ?
देशलाई क्यान्सर कसले लगायो?
क्यान्सर भनेको नेताहरूले लगाएको हो।
नेताले र नेपालका भएका सत्ता र शक्तिमा रहेका पार्टीले।
त्यस कारणले अहिले चुनावमा नि नो भोटको सिस्टम हुनुपर्छ भन्छु म चाहिँ नि।
नो भोट भयो भने त झन् यिनीहरू सत्तामा छन्, यसैलाई सदुपयोग गरेर यिनीहरूले राज गरिरहेको छन्।
होइन होइन, सुन्नुहोस् न, मलाई कसैले पनि खसाल्न मेरो इच्छा भएन भनेपछि म घरमा बस्यो भने मेरो भोट कसैले आएर खसालिदिएला भनेको त मैले खसालेको भयो नि त। यदि यो व्यवस्था भयो भने म 10 घन्टा बसेर पनि म लाइन बसेर भोट कसलाई खसाल्ने नखसाल्ने मेरो आफ्नो हुन्छ।
होइन होइन, यस्तो छ, पहिचान त गर्न सकियो नि, कोही त यस्तो राम्रो व्यक्ति उठाउन सकियो नि। समाजमा, टोल सुधार समितिमा, गाउँमा, सहरमा सबैलाई छलफल चलाएर ल है यसपालि चाहिँ यो पार्टी त्यो पार्टी नभन्ने, राष्ट्रिय झन्डा बोकेर तपाईँ हाम्रै अगाडि रहेका कोही न कोही समाजले पत्याएका योग्य कोही व्यक्ति निक्ले भने पार्टी पनि नभन्ने, राष्ट्रिय झन्डा बोक्ने
त्यस कारण त म तपाईँलाई भन्न छु, हाम्रो मान्छे चुन्ने होइन, राम्रो मान्छे चुन्ने, यति नै हो मेरो।
हो। हाम्रोलाई होइन राम्रोलाई चुन्ने।
राम्रो चुन्ने हो, हाम्रो मान्छे होइन।
जस्तै मैले आँट गरेँ राष्ट्रिय झन्डा बोकेर, कुनै पार्टी चुज गरिनँ, मलाई नेपाली जनताले म स्वतन्त्र नेपालीलाई जिताउनुपर्छ भनेर आँट गरेँ भने
मेरो मुटुमा राष्ट्रिय झन्डा बाहेक अरू कुनै पनि दलसँग मेरो सरोकार छैन।
छैन,
र जिन्दगीमा म पनि के छ भन्छ भने धेरै वर्ष सुरु सुरुमा विद्यार्थीकालमा राजनीति गरेको हो र कसैले तिमीले सबभन्दा राम्रो जिन्दगीमा के गर्यो भन्दाखेरि म कुनै दलसँग आबद्ध भइनँ।
भएन।
त्यस कारणले एउटा स्वतन्त्र रूपमा
ओहो, यो राष्ट्रिय गद्दार गर्ने, जनताको खुन पसिना रगत चुस्ने, देश बेच्ने, यो फोहोर बनाउने, व्यतिथि विसङ्गति बढाउने, आफ्नो र आफ्नो परिवार र विदेशीको इसारामा मात्रै यो देशमा देश दोहन गर्ने गद्दार नेताहरूलाई जनताले कस्तो सजाय दिनुपर्छ?
यो तपाईँको यसलाई त तपाईँ फोहोरको रूपमा अहिले तपाईँले कुरा गर्नुभयो भने यो फोहोरभन्दा पनि 10 दोबर फोहोर गरेका छन्, त्यसको विषयमा मैले के कुरा गरेँ?
सजाय दिने कि त्यसलाई फेरि सम्मान गर्ने त्यस्ता नेतालाई
त्यो त तपाईँको अभियसली तपाईँको गलत गर्नेलाई त सजाय दिने बाहेक अरू केही हुन्छ र?
कस्तो खालको सजाय उचित होला? एउटा आम नेपाली नागरिक भएर भनिदिनुहोस्, किनकि जनतालाई त्यो अधिकार छ।
होइन। तपाईँको सजाय दिने भनेपछि नि कानुन यिनीहरूको खल्तीमा राख्छन्।
धेरै छ, सामाजिक बहिष्कार छ, त्यो कानुनको आवश्यक छैन।
त्यो सामाजिक बहिष्कार भन्ने कुरा
जुत्ताको माला तपाईँ कालो मोसो भन्छन् मान्छेले, त्यो जनताको अधिकारको कुरो छ।
एउटा तपाईँको आयुक्तलाई अदालतमा गएर कालो मोसो दलिन्छ यो देशमा, उसले न्याय पाउँछ भने तपाईँ त जनता हो नि,
न्याय नै छैन भनेको न्याय कता छ?
न्याय नै छैन।
तपाईँको लेख्दैमा हुन्छ, व्यवहारमा हुनु पर्यो। योभन्दा अगाडिका जुन चाहिँ संविधानहरू के खराब थिए त? तर त्यसलाई प्रयोग गर्नेहरू खराब थिए भनेपछि कुनै पनि
एउटा अलिकति नजिकबाट राजनीति बुझ्नु भएको छ। राजेन्द्र लिङ्गदेनजी अहिले उदाउनु भएको छ, सबैले पत्याएका छन्, जनजातिको छोरा बनाएका छन् है। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर हिँडेका छन्, हर पल जनतासँग छन्,
मलाई उहाँ मनपर्छ, किन व्यक्तिगत रूपमा मेरो परिचय छैन, तर उहाँको कुराहरू सुन्दाखेरि मलाई मनपर्छ।
उहाँ मनपर्छ। हजुर, उहाँको कुरा गर्दाखेरि राजनीति चतुराई पनि छैन, माटोलाई टेकेर बोले जस्तो लाग्छ है, माटोलाई टेकेर बोले जस्तो लाग्छ, माटो समाएर बोले जस्तो लाग्छ, मनदेखि विश्वास लाग्छ है।
मैले देखिनँ बोलेको छ, त्यो म चाहिँ मान्छु, यसलाई एकदम विश्वास लाग्छ।
के भन्न चाहन्छु, एकचोटि नेपाली जनताले उनलाई हेर्ने हो कि राजेन्द्र लिङ्गदेनजीलाई
छैन त्यो त हेर्नुपर्छ, तर त्यो भिड छ नि, हामी जस्तो युवाहरू, हाम्रा समाजका युवाहरू नि कागले कान लग्यो भनेर नि आफ्नो कान नछामिकन कुद्नेको लागि मैले के भन्ने, यो बाहेक मेरो के पनि शब्द पनि छैन।
खबरदारी गरेर साथ दिने हो कि होइन, खबरदारी गरेर जग समाएर राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्ने हो कि भनेको क्या?
खबरदारी, यत्रो दिन त नि सडकमा मान्छेले कस्तो कस्तो माग गरे, त्यसको केही सुनवाई भएको छ?
होइन, लिङ्गदेनजीलाई भोलि प्रधानमन्त्री भइराख्दाखेरि पनि, दुई तिहाईकै प्रधानमन्त्री भइराख्दा पनि जनताले चाहिँ तलबाट जग बनेर सम्हाल्ने र उनलाई देश सुम्पिने हो कि भन्न खोजेको।
त्यस्तो मान्छे केशरबहादुर विष्ट जस्तो मान्छे, उहाँहरू जस्तो मान्छे 10-20 जना यो मुलुकमा एकबद्धता हुने भने तपाईँ मल्टिप्लाई भएर जान्छ।
केशरबहादुर विष्टलाई त उहाँले धेरैचोटि आग्रह गरिसक्नुभयो, किन एक हुन नजानुभएको केशरबहादुर विष्ट?
मलाई थाहा छैन, होइन मलाई थाहा छैन, किनभने
अनि विष्टजी किन नजानुभएको? लिङ्गदेन मभन्दा कनिष्ठ छ भन्ने जस्तो विचारहरू पोख्नुभयो उहाँहरूले।
होइन मैले मूल्याङ्कन, किनभने म पार्टीगत रूपमा बोलेको होइन,
अनि राजनीतिमा उमेरले कनिष्ठ र वरिष्ठ हुन्छ भने जनताले जसलाई पत्यायो त्यसलाई त साथ दिनु पर्यो नि, होइन र?
कहाँ हुन्छ र, कसरी हुन्छ? उमेरले हुने भए त अहिले देशको प्रधानमन्त्री सबभन्दा ठुलो मान्छेले बनाइदिए भइहाल्यो,
त्यही त, सत्यमोहन जोशीलाई बनाइदिए भयो होइन?
भइदियो। उहाँ जस्तो लिगेन मान्छे को छ र?
त्यो मान्छे कोही पनि छैन, नेपालको राष्ट्रपति उहाँलाई बनाइदिए भयो।
बनाउनै पर्ने थियो।
आँखा चिम्लेर बनाउनु पर्ने हो सत्यमोहन जोशीलाई, आँखा चिम्लेर सर्वमान्य व्यक्ति भएको हुनाले तपाईँको राष्ट्रपति बनाउनु पर्ने हो। यो देशका गद्दार नेताले त्यो गर्दैनन् क्या।
सतीले श्राप दिएको देश यस्तै हो, हेर्नुहोस्। त्यस कारणले आफू कुनै
लिङ्गदेनजीलाई जनताले 2/3 बहुमत दिनुपर्छ कि पर्दैन? यहाँको सरस्वती बनाइ
दियो भने त तपाईँको त दिनै पर्ने हो नि त, दिनै पर्ने हो नि है।
दिनै पर्ने हो। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद छ मनोज।
नमस्कार, आराम हुनुहुन्छ? हामी कहाँ हिँड्नुभएको?
हजुर, यता आउनु।
सुन्नु न, हाम्रो देशलाई आराम छ कि छैन?
एकदम ठिक छ।
देशलाई आराम छ?
अब के छ भन्नु पर्यो?
बागमती त्यो यस्तो फोहोर बनाएर तपाईँको मुखमा मास्क लगाइरहनु भएको छ, कसरी आराम छ?
हजुर, त्यही त। अब
यो देशमा नेताले र पार्टीले देशको लागि राम्रो काम गरे कि गरेनन्?
छैन छैन।
अनि कसरी देशलाई आराम छ त
ए अब आरामै भन्नु पर्यो नि के अब।
भन्नु पर्यो है। अनि पटक पटक सबै नेताले, सबैले भन्छन् नेताले देश बिगारो,
हजुर
पार्टीले देश बिगारो, जनतालाई दुःख दियो, नेपाल आमा बेचिसक्यो, अब के गर्ने?
हजुर हजुर हजुर।
फेरि त्यही पुरानै पार्टी र पुरानै नेतालाई जिताएर फेरि पठाउने?
होइन होइन, अब त नयाँ ल्याउनै पर्छ यिनीहरूलाई, लखाट्नै पर्छ यिनीहरूलाई त।
ए नेताहरू सबै पुराना गद्दार नेतालाई लखाट्नुपर्छ।
हजुर, लखाट्नै पर्छ यिनीहरूलाई त।
स्थानीय चुनाव आइरहेछ, तपाईँहरू अब कसलाई जिताउने, कस्तो मान्छेलाई जिताउने?
अब राम्रो देश बनाउने, देश भन्ने यङ छैन छैन छैन, त्यो पार्टीलाई छोडिदिने, पार्टीलाई छोड्ने, हामी व्यक्ति अब राम्रो खोज्ने, अब यङ जेनेरेसनहरू खोज्ने।
यो पार्टी त्यो पार्टी भन्ने कि नभन्ने? पार्टीलाई छोडिदिने। यङ जेनेरेसनको स्वतन्त्र देश विकास गर्ने,
हजुर, यो पार्टीलाई पुरै पार्टीलाई छोडिदिने।
समाजमा पत्याएको पढे लेखेको योग्य व्यक्तिलाई जिताउने।
हजुर, जिताउनु पर्छ। यो पार्टीको कुरै नामै लिनु हुँदैन यो।
अनि त्यो जो पार्टी र नेताले देश लुट्यो नि त्यसलाई के गर्ने?
हजुर,
तपाईँको कहाँ आएपछि सम्मान गरेर भगवान् भनेर पूजा गर्ने कि जनताले कारबाही गर्ने?
कारवाही गर्नुपर्छ यिनीहरूलाई।
कस्तो कारबाही गर्ने त ती गद्दार नेताहरूलाई?
होइन, अब के, अब यस्तो छ, टाल छ, यस्तो छ, कुनै व्यवस्थित छैन, कुनै केही छैन, जहाँ गए पनि टेन्सनै टेन्सन।
हजुर, के गर्ने त त्यसो भए?
अब बिहान उठ्न साथै अब दिनभरि टेन्सन टेन्सन।
दिनभरि टेन्सन। यो टेन्सन गराएको नेताहरूले हो।
अब त्यही त हो नि।
अनि त्यो टेन्सन मुक्त हुनलाई त्यो टेन्सन गराउनेलाई जनताले टेन्सन दिनु पर्दैन?
अनि
जनताले के टेन्सन दिने क्या तिनीहरूलाई?
त्यही अब त्यही गर्ने, यिनीहरूलाई उ गरेर नेताहरूलाई अब यङ जेनेरेसन ल्याएर ल्याउनु पर्यो।
ल्याउने। हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
मिडिया फेस गर्न चाहनु भएन, यो मेसेज दिने मिडिया हो। यहाँ तपाईँलाई जे पाए त्यही प्रश्न सोधेर हामी नराम्रो गर्दैनौँ।
यो देशमा नेताले र पार्टीले देशलाई राम्रो गरे कि गरेन?
गरेछ।
गरे छैन। यो गरे छैन भन्न पनि हामीले अप्ठ्यारो मानेर भयो त?
होइन, गरेकै छैन।
सवाल देश छ, हामी चुप लागेर बस्यो भने देश बेच्छन् नेताहरूले।
हो,
आज हामी नेपाली छौँ, भोलि नेपाली नहुने बनाउँछन् उनीहरूले,
त्यो त लागिरहेछ हेर्दा।
हो कि होइन भन त? अब त्यो नेताहरूलाई के गर्ने हामीले? फेरि जिताउने,
नजिताउने, म त बदरै गर्ने भन्छु।
ती नेताहरूलाई बदर गर्ने। अघि एकजना दिदीले त टुडी खेलमा लगेर झुन्ड्याउने त्यो गद्दारहरूलाई भन्नुभयो।
होइन हो, त्यो त मेरो त मैले त कसैलाई पनि समर्थन गर्छु जस्तो लाग्दैन।
गद्दारहरूलाई समर्थन त कसले गर्छु भन्छ र फेरि भोट हाल्ने बेलामा सुटुक्क हाल्नुहुन्छ कि
हाल्दिनँ।
हाल्नुहुन्न?
के गर्ने, आफू नगए पनि आफ्नो नाममा अरूले हालिदिए हुन्छ।
मेरो कुरो भन्नु हजुरलाई, जब म नेपाल आमा र नेपाली जनताले पाएको दुःख सम्झिन्छु नि, मेरो मुहारमा हाँसो आउँदैन।
हजुर भन्नुहोस्। हजुर हजुर हजुर, त्यो त हो नि।
र म एउटा 40 वर्षको केटा 60 वर्ष जस्तो देखेर बिहानदेखि बेलुकासम्म यसै गरी जनताको प्रतिक्रिया लिएर हिँडिरहेको छु।
हजुर, त्यो त हो।
कति ठाउँ मलाई मार्ने, कति ठाउँ मलाई बहिष्कार गर्ने, कति ठाउँमा मलाई तपाईँको भौतिक आक्रमण गर्ने धम्की आइरहेछन्।
हजुर
अहोरात्र नमिले। अब यो जेसुकै होस्, यो मेरो मैले आँखा खोलेँ भने त हेर्नु होला कति हेरिडेटी छ धुलो। म अहिले काठमाडौँमा 100 किलोमिटर हिँड्छु, यहाँ आउँदा 3टा कार्यक्रम सकाएर आएको, देशले पोलेर आएको।
हो,
मलाई चाहिँ हाँसो उठ्दैन दिदी। जब सवाल देशको हुन्छ, वास्तवमा यो देशको नेताले राम्रो गरिदिएको हाँस्ने हो भने हामी माथि आकाशमा उडेर हिँड्न सक्थ्यौँ।
हजुर
यो मुहारमा हाँसो आउनु हुँदैन। जब हाँसो आएन अनि नेताले बुझ्नेछन्, वा जनताले मलाई मार्न लागे, अब म सच्चिनुपर्छ, हो कि होइन?
हजुर।
हजुर एकदम गम्भीर हुनुभयो। यो देशमा नेताहरूले राम्रो काम गरे?
छैन छैन,
गरेको छैन। के गर्ने त्यस्ता नेताहरूलाई जसले चाहिँ देश बर्बाद बनाए, नेपाल आमा बेचे, सगरमाथा पनि लगभग लगभग बेचिसकेका छन्, पशुपतिनाथ बेचे, बुद्ध भगवान बेचे, यो भूमि बेचिसके, एमसिसी मार्फत बेचे, महाकाली बेचे, कोशी गण्डक सबै बेचे। यो नेताहरूलाई के गर्ने? हामीले सम्मान गर्ने?
नगर्ने।
के गर्ने सर?
जनताहरू सबै मिलेर उनीहरूलाई लखेट्न पर्छ नेपालबाट बाहिर, विदेशबाट, विदेश के बाहिर पठाइदिनु पर्छ क्या या
जनताहरू सबै मिली नेपालबाट लखेट्नुपर्छ। अनि नेपालमा भएभरको उनीहरूले तपाईँ हाम्रोबाट लुटेको सम्पत्ति पनि लिएर भाग्यो भने के गर्ने?
किनभने उनीहरूलाई कारवाही गर्नु पर्यो। अब एकजनाले त मात्र गर्ने कुरा आउँदैन, हामी सबै।
जायज कारबाही कस्तो हुन्छ जसले तपाईँको देशलाई पनि फाइदा होस्? हामीसँग अहिले पैसा छैन, चुनाव गराउने पैसा छैन भन्दैछ नेपाल सरकारले, निर्वाचन के अरे अर्थ मन्त्रालयले त्यो भनिसकेछ।
हजुर
तर एउटा नेतासँग देशमा 10वटा चुनाव गराउन सक्ने पैसा छ, यस्ता 500 नेतासँग त्यति पैसा होला।
छ छ, त्यो त छ छ
अनि त्यो पैसा लिएर उनीहरूलाई अमेरिका भाग्न दिने त? नेपालमै बसाएर विकास गराएर मुलुकलाई समृद्धशाली बनाएर स्वाभिमानी बनाएर ती नेताहरूको सम्पत्ति राष्ट्रियकरण गरेर यो मुलुक विकास गर्न सकिन्छ।
नेपाल
25 वर्षको बजेट आउँछ सर।
आउँछ। त्यही भए अब त्यसो भए उनीहरूलाई चाहिँ नि अब सजाय दिनु पर्यो, अब जसरी कारवाही गरेर नेताहरू जति पनि।
जनताले कुनै पनि किसिमको कारवाही गर्नु पर्यो। हजुरको पनि भनाइ त्यही छ?
हजुर कुनै, हजुर त्यही भनाइ छ मेरो।
हजुरको के छ? नमस्कार।
हजुरबाट सोधनी होस्।
देश र जनतालाई नेपालका राजनीतिक दल, पार्टी र नेताले जुन किसिमको सपना बोकाएर तपाईँको स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु, अमेरिकाभन्दा धनी बनाउँछु, नेपाललाई के के गर्छु गर्छु सपना देखाए, त्यो अनुसार नेपाललाई विकास गरे कि गरेन नेताहरू?
अब नेताले के गर्यो भन्नुभन्दा पनि मैले के गरौँ के गरेँ भन्ने ठुलो कुरो हो होइन।
हजुर
अब हामी विशुद्ध सामाजिक अभियन्ताको रूपमा एउटा आध्यात्मिक सेक्टरमा लागेको, बाबाले पनि त्यही भन्नुभएको छ।
हजुर,
पोलिटिसियनहरूले के गर्यो भन्दा पनि हामीले के गर्दैछौँ, हाम्रो दायित्व के हो भन्ने हिसाबले हामीले यहाँ एउटा अन्न सेवाको कार्यक्रम गरेका छौँ।
ए हजुर, सुन्नु, यो म यता आउँछु तपाईँ कहाँ।
अब युवाहरू, हजुर
तपाईँले अन्न सेवाको यहाँ गर्नुभएको छ।
हजुर
2 करोड 91 लाख जनता हामीसँग छैनन्, तर नेपालको प्रधानमन्त्रीको त 2 करोड 91 लाख नेपाली जनता नेपालको प्रधानमन्त्री उनको गार्जेन हुन्।
हजुर,
उनीले र यस्तै प्रधानमन्त्रीले 46 सालपछि यो देशमा जनताको पक्षमा काम गरे गरेनन्?
अब त्यो उसको दायित्वको कुरा हो, हाम्रो दायित्वको कुरा गर्छ होइन।
गरे छैन। तपाईँको आँखाले, तपाईँ धर्म गर्ने होइन, समाजसेवा गर्ने होइन, तपाईँको आँखाले त्यहाँ उनीहरूले प्रधानमन्त्रीले धर्म गरेको देख्यो कि देखेन?
एकदम अहिले मैले जन्मेदेखि धार्मिक अथवा एउटा समाजलाई रूपान्तरण गर्ने कुनै पनि पोलिटिसियनहरू मैले महसुस गरिनँ।
नेपाल आमालाई उनीहरूले काम गरेको देख्नुभयो देख्नु भएन?
नेपाल आमालाई रुवाउने कामभन्दा हँसाउने काम गरेन, त्यो कुरालाई म मान्छु। मैले भन्न खोजेको के भनेदेखि हँसाउने काम भएन कुनै पनि पोलिटिसियनबाट।
हजुर, नेपाल आमालाई रुवाउने काम भन्दा गरेन, कसै कुनै राजनीतिक दलले गरेन, हुनुपर्ने हो कि होइन?
अब एकाध दुई छुटेको होला, हुनुपर्ने हो। त्यही कुरालाई मैले हजुरकै कुरालाई जोड्न खोजेको के भनेदेखि
अनि देश विकास चाहिँ हजुरको राजनीतिबाट हुन्छ क्या, धार्मिक कामको आफ्नो पाटो छ।
बुझेँ, मैले धार्मिक कुरा गरेको होइन। रूपान्तरण, समाजलाई रूपान्तरण गरेर राजनीतिमा त्यस्तो सेक्टर नैतिकवान मान्छेहरूलाई पुर्याउने काममा हामी एउटा अन्न सेवाबाट त्यो मान्छेलाई रूपान्तरण गरेर त्यो ठाउँमा त्यस्तो मान्छे जाओस् भन्ने हाम्रो ध्येय भन्न खोजेको एकदम।
ए तपाईँहरूको सहयोग हुन्छ, त्यसरी पुर्याउनुहुन्छ।
हजुर
गद्दारले गद्दारी गरे जनताले सजाय दिन्छन्, तर अब नयाँ अनुहार जो सच्चा छ, समाजसेवी छ, देश र जनताको पक्षमा काम गर्छ, धर्मको पक्षमा काम गर्छ, त्यस्ता मान्छेलाई लाउन
दिन्छ त्यो हो एकदम नैतिकवान। धर्म भनेर कुनै धर्म विशेषको प्रचार होइन, नैतिकवान।
नैतिकवान।
जब मान्छे नैतिकवान हुन्छ त्यसपछि मेरो दायित्व के हो भन्ने महसुस गर्छ।
हजुर,
नैतिकवान नभएसम्म महसुस हुँदैन। त्यस अर्थले हामीले त्यस्तो व्यक्तिहरू जो युवाहरू छन्, पढे लेखेका छन्, जसले एक पेट खान पाएका छैनन्, ती मानिसलाई यहाँ हामीले अन्न सेवाबाट उसको आत्मा तृप्त पार्ने।
हुँदैन। हजुर,
तृप्त आत्माले के गर्छ भन्दाखेरि एउटा नैतिकवान समाज डेभलप हुन्छ। बाबाले दिएको मिसन फलो गर्ने हो, बाबालाई नतमस्त भएर एउटा धार्मिक हिसाबले हिँड्ने होइन, उसको प्रिन्सिपललाई फलो गरेपछि स्वयं ऊ रूपान्तरण हुन्छ, ऊ स्वयं राम्रो काममा लाग्छ।
हुन्छ। त्यस्ता कोही व्यक्तिहरू तपाईँका सहयोग माग्न आयो भने, यो संस्थामा सहयोग माग्न आयो भने यहाँ कति छन् तपाईँहरूको यो संस्थामा आबद्ध सदस्यहरू?
एकदम एकदम। अब सङ्ख्यात्मक हिसाबले थोरै होला होइन,
होइन, अहिले लिस्टेड कति छन्? नभए भावनात्मकले त धेरै छन्।
हामीसँग त अब नेपाल अधिराज्यभरि धेरै छ बाबाको फलोवरहरू।
कति छन्?
हजुर अब अन्दाजी लाखौँ छन्।
कति छन् लिस्टेड? त्यही पनि अन्दाज लाखौँ छन्। ती लाखौँलाई तपाईँहरूले म्यासेज दिएर चाहिँ अब हाम्रालाई हुने राम्रालाई र नैतिकवान नेताहरूलाई अगाडि बढाउन सहयोग गर्नुहुन्छ।
हो एकदम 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 त्यो गर्ने नै हाम्रो मिसन हो। अन्न भनेको हामीले अन्नदान गर्ने भनेर हामीसँग खाना बढी भएर होइन, ती खाना नपाउने जेनदार राम्रो व्यक्तिहरूलाई रूपान्तरण गरेर नैतिकवान डेभलप गर्न खोजेको।
हजुर, हजुरले नजिकबाट चिन्नु भएको छ कि छैन? जस्तै अहिले राजेन्द्र लिङ्गदेनजी
हजुर
भ्रष्टाचार गर्नु भनेको, नैतिकवान गुमाउनु भनेको आमाको रगत खानु बराबर हो भनेका छन्।
एकदम
एउटा जनजातिको छोरा अझैसम्म कुनै लाभको पदमा बसेन, कुनै दाग लागेको छैन।
लागेको छ
देश बनाउँछु, म नेपाललाई नेपाल बनाउँछु, म राजेन्द्र लिङ्गदेन बन्छु, म केजरीवाल बन्दिनँ
एकदम।
भनेर लागि परेका छन्। यदि उनीले त्यो कमिटमेन्ट कायम राखे भने, त्यो विश्वास कायम राखे भने तपाईँको लाखौँ अनुयायीले, समर्थकले, भावनामा समेटेका सम्पूर्ण यो सत्य साई सेवा केन्द्रका सदस्यहरूले लिङ्गदेनलाई समर्थन गर्न आह्वान गर्नुहुन्छ?
हजुर हामी विशुद्ध धार्मिक र सामाजिक संस्था भएको हुनाले एकदम एकदम त्यो त हाम्रो होइन, राम्रो मान्छेलाई हामीले जिताउनुपर्छ, हाम्रो दायित्व हो।
होइन, राम्रो मान्छेलाई सहयोग गर्न त जिताउनुपर्छ। हजुर,
चाहे उनी जोसुकै धर्म मानोस्, जुनसुकै सम्प्रदायको होस्, जुनसुकै जातको होस्, हामी कुनै धर्म सम्प्रदाय जातमा विश्वास गरेर राम्रो मान्छेलाई पाखा लगाएर नराम्रो मान्छेलाई ल्याउने पक्षमा हामी छैनौँ।
त्यो मतलब भएन। मेरो आग्रह पटक पटक काङ्ग्रेस एमाले माओवादीलाई हामीले शेरबहादुर देउवालाई 5 चोटि प्रधानमन्त्री बनायो, 7 चोटि सांसद बनायो, केपी ओली 2 चोटि 3 चोटि प्रधानमन्त्री बने, सांसद भएका छन्, फेरि 2/3 ल्याएर देश लुट्छु भन्ने सङ्कल्प गरे होलान्। अब तपाईँको माओवादीको त अब कुरै नगरौँ, 17,000देखि लिएर अब हत्याराको कुराहरू आफ्नो ठाउँमा आइरहेका छन्। यो देशमा यो देशको सिद्धान्त छैन, उनीहरू विदेशीको इसारामा यो देश चलाइरहेछन्। स्वयं पूर्व 5वटा प्रधानमन्त्रीले बोलेका कुराहरू हुन् यो। नेपालकै धर्मपुत्र, नेपालकै धर्म बचाउँछु, नेपाल बनाउँछु भन्नेलाई राजेन्द्र लिङ्गदेनलाई हेरौँ, म आग्रह गर्छु, यदि उनले गद्दारी गरे भने नेपाली जनताले पहिले नै उनीहरूलाई खबरदारी गर्नुपर्छ। यो गर्दाखेरि उहाँले समर्थन पाउँदा राम्रो हुने कि नहुने हो?
राम्रो गर्ने मान्छेले समर्थन पनि पाउँछ, राम्रो गर्ने मान्छेले एक न एक दिन उजागर हुन्छ राम्रो।
तपाईँहरूको यो धार्मिक सेवा सत्य साई सेवा केन्द्रले यदि उहाँले विश्वास जित्यो भने समर्थन गर्छ,
हजुर हजुर व्यक्तिको हृदयमा समर्थनको भावना जागेपछि हामीले रोकेर रोकिने पनि हुँदैन के, गर्नै पर्छ।
गर्नै पर्छ।
त्यो त स्वतः रूपमा आउँछ। हामीले कसैलाई समर्थन गर्दैमा समर्थन हुने र असमर्थन गर्दैमा नहुने, नैतिकवान मान्छे भइसकेपछि उसले देर है अधेर नहीं है भन्ने छ नि एउटा उखान।
हस् हस् हस्,
त्यस्तै हिसाबले एक न एक दिन सत्यको विजय हुन्छ, सत्यको विजय होस् यही कामना गर्छु।
धेरै हस्, धेरै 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 सम्पूर्ण धन्यवाद।
ओम साईनाथ।
दर्शकवृन्द, हामी सत्य साई सेवा केन्द्र यो सङ्खममा छौँ। विभिन्न किसिमका व्यक्तिहरू, वरिष्ठ व्यक्तिहरू, यहाँका स्थानीय समाजहरू, अग्रज व्यक्तित्वहरू, विशेष गरी अभियन्ताहरू, सामाजिक व्यक्तित्वहरू, केही राजनीतिक व्यक्तित्वहरू हुनुहुन्थ्यो होला, उहाँहरूले आफ्नो स्वतन्त्र विचार राख्नुभएको छ। हुन त यो धार्मिक ठाउँ थियो, धार्मिक क्षेत्र थियो र यो धार्मिक क्षेत्रमा आएर पनि मैले राजनीतिक कुरा गरेँ।
मैले मेरो कार्यक्रम घुमाएँ किनभने सवाल देशको छ। देशमा राजनीति मार्फत देश बन्यो, नेपाल आमा बनिन् र जनताले सुख पायो भने नैतिकवान जनता नेता भयो भने जनता आफै नैतिकवान हुन्छ र यस्ता खालको व्यथिति विसङ्गति बागमती फोहोर कहिले हुँदैन, हुने छैन। सगरमाथा सधैँ उज्यालो हुनेछन्, बुद्ध र पशुपतिनाथ बाँच्नेछन्। साई यस्तो केन्द्रहरूले अझै एउटा व्यापकता पाउनेछ। तसर्थ सबैभन्दा पहिले सबैभन्दा फोहोर भएको खेल नेपालमा राजनीति हो। राजनीति सफा पार्ने अभियान अन्तर्गत यो वीर गोर्खाली अनलाइन टेलिभिजन कार्यक्रम यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गरिदिनुहोस्। सवाल देशको छ, म रुकेको छैन, झुकेको छैन, मलाई सास फेर्ने पनि अनुमति छैन, किनकि म देशको लागि हिँडेको छोरा हो। हामी देशको लागि हिँडौँ भन्दै साथमा रहनुहोला, सदा सर्वदा माया गर्नुहोला। केही गल्ती भए सुझाव सल्लाह र गाली पनि गर्नुहोला। जय राष्ट्रवाद।